एनएसपीएल नेपाल स्टेट प्रिमियर लिगका केही एमेजिङ अपडेट्सहरू लिएर आइसकेको छु। पहिला सुरुवात गरौँ प्रोभिन्सियल क्रिकेट एसोसिएसनको यो नोटिसबाट। र यो पेज कतिको जेन्युन छ यो चाहिँ भन्न सकिनँ मैले, तर यसको नोटिस चाहिँ एकचोटि हेरौँ है। र यो 7 महिना 14 गतेको क्यानको नोटिस हो, तर यही नोटिस मैले क्यानको जुन अफिसियल फेसबुक पेजमा चेक गर्दाखेरि त्यहाँ चाहिँ मैले पाइनँ। र यो नोटिसमा के लेखेको छ भन्दाखेरि कार्तिक 15 गतेदेखि काठमाडौँमा एनएसपीएल टेनिस बल क्रिकेट प्रतियोगिता सञ्चालन गर्न लागि यस सङ्घको जानकारीमा आएको र टेनिस बल क्रिकेट प्रतियोगिता इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीको संरचनामा नपर्ने प्रतियोगिता भएकोले यस प्रकारका प्रतियोगिताहरूलाई यस सङ्घबाट समेत स्वीकृति प्रदान नहुने बेहोरा जानकारी गराउँदै सङ्घबाट स्वीकृति प्रदान नगरिएको एनएसपीएल टेनिस बल क्रिकेट प्रतियोगितामा प्रदेश तथा जिल्ला सङ्घहरूबाट प्रतिनिधित्व गर्ने खेलाडी तथा प्रशिक्षकहरूलाई सहभागी नहुनका लागि जानकारी गराउनु हुन निर्देशानुसार अनुरोध गर्दछु। र यो नोटिस चाहिँ कतिको सही हो तपाईँहरूले पनि क्रस चेक गर्न सक्नुहुनेछ है। ओके, अगाडि बढौँ है। आज अर्थात् नोभेम्बर 1 देखि एनएसपीएल सुरु हुन गइरहेको छ र यो चाहिँ 10 दिने टुर्नामेन्ट रहनेछ जुन नोभेम्बर 1 देखि लिएर नोभेम्बर 10 सम्म चल्नेछ। र एनएसपीएलका म्याचेसहरू लोवर मुलपानी क्रिकेट स्टेडियममा हुनेछन् र म्याचेसका टिकट्सहरू खल्ती एपबाट पर्चेस गर्न सक्नुहुनेछ, जसमा नर्मल या जेनरल टिकट भनौँ जसको प्राइस चाहिँ 100 रुपियाँ रहनेछ भने भिआइपीको 500। र टिकट्सहरू पर्चेस गर्नको लागि सिम्पली खल्ती एपमा लगइन गर्नुहोला, तल स्क्रोल गर्नुहोला र इभेन्ट सेक्सनमा जानुहोला। फेरि सबैभन्दा तल स्क्रोल गर्नुहोला, यहाँ नेपाल स्टेट प्रिमियर लिग भनेर एभाइलेबल छ, यहाँबाट टिकट्सहरू पर्चेस गर्न सक्नुहुनेछ है। त्यसै गरी आज 1 नोभेम्बर एनएसपीएलको ओपनिङ सेरेमनी पनि छ, जसमा डिकी सागरले माहौल तताउनेछन् किनभने मौसम पनि चिसोमय छ। र म्याचेसका सेड्युलहरू पनि स्क्रिनमा हुनेछन्, इभन एनएसपीएलको फेसबुक पेजबाट पनि चेकआउट गर्न सक्नुहुनेछ है।